वास्तवमा यो सार्वजनिक शिक्षा सुधारको लागि म आफूले जबसम्म आफूले यो क्षेत्रलाई बुझ्दै गएँ तबदेखि अलिकति सार्वजनिक शिक्षा रूपान्तरणको पक्षमा वकालत गर्दै आएको छु र अहिले चाहिँ यो शिक्षकहरू विगत अब करिब एक महिना अगाडिदेखि आन्दोलनमा हुनुहुन्छ। राज्य पक्ष पनि यो विषयमा त्यति चाहिँ गम्भीर नभएको चाहिँ हामीलाई एउटा अभिभावकको हिसाबले त्यो किसिमको महसुस भएको छ। बच्चाहरू अहिले विद्यालयमा नयाँ कक्षाहरूमा पदोन्नति हुनुपर्ने, कक्षाहरू अपग्रेड हुनुपर्ने, त्यस्तै गरेर आफ्नो नयाँ किताबहरू उनीहरूले पाउनुपर्ने, आफूले वर्षभरि मिहिनेत गरेर पढेको स्कुलमा आफ्नो रिजल्ट के कस्तो आयो भनेर चाहिँ बच्चाहरूले जानकारी पाएर रमाउने, विद्यालयमा रमाएर नयाँ पुस्तक बोकेर विद्यालयमा जानुपर्ने अवस्थामा चाहिँ सबै यो देशभरिका सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू र जसले आफ्नो बच्चाहरूलाई सामुदायिकमा पढाउनुहुन्छ ती अभिभावकहरू चाहिँ अन्यलको अवस्था रहेको छ। अहिले यो कुराले देशभरिका करिब 28,000 सामुदायिक विद्यालयमा पढ्ने करिब 70 लाखभन्दा बढी बालबालिकाहरूको चाहिँ प्रभावित भएका छन्। एउटै गाउँको वल्लो घरको मान्छे निजीमा जाने आफ्नो ड्रेस लाएर विद्यालय जान्छ, सामुदायिकमा जाने चाहिँ अब घरमै खेलेर अथवा अन्यलको अवस्था चाहिँ भएको छ। यो शिक्षकहरूले गरेको आन्दोलनमा वास्तवमा शिक्षकलाई हामीले पनि भनेका छौँ अभिभावकको हिसाबले हजुरहरूले आफ्नो आन्दोलनको मोडालिटीलाई चाहिँ परिवर्तन गर्नुहोस् र सरकारलाई पनि हामीले बार बार भनेका छौँ, सरकार अब चाहिँ यत्रो देशको बौद्धिक वर्गले गरेको आन्दोलन यो पनि एकदमै यो जस्तै बालीहरू पनि मुखामा आएको बेलामा जस्तै हो, यो चाहिँ शैक्षिक सत्र सुरु हुने बेलामा गरेको यो आन्दोलनमा चाहिँ सरकारले सुरुकै दिनमा आफूलाई चाहिँ योभन्दा अगाडि गरेका जति सम्झौताहरू छन् ती सम्झौताहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध हुनुपर्ने थियो। नभए पनि शिक्षकहरू आन्दोलनमा आइसकेपछि उनीहरूले चाहिँ आफ्नो शिक्षकहरूले राखेको जायज मागहरूलाई पुरा गर्न शिक्षा ऐन ल्याउनको लागि चाहिँ सरकारले एकदमै आफूलाई फास्ट ट्र्याकको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्थ्यो। शिक्षक पनि यसमा आफूलाई आफ्नो मागहरूको विषयमा मोडालिटीहरू चेन्ज नगर्दाखेरि आफ्नो जागिरमा अथवा आफ्नो चाहिँ पर्फर्मेन्समा त्यति धेरै प्रतिबद्ध भएको देखिँदैन र अभिभावक त पीडितै हुनुभयो यो आन्दोलनबाट र समग्रमा चाहिँ देशका कर्णधार बालबालिकाहरू चाहिँ एकदमै धेरै चाहिँ प्रभावित भएका छन्। बच्चाहरूको भविष्य कता जाने हो, के हुने हो, आन्दोलनले कति दिन चाहिँ अझै शिक्षकहरू सडकमा बस्नुपर्ने हो भन्ने किसिमको अन्यलता चाहिँ सिर्जना गरेको छ। र म एउटा शैक्षिक अभियन्ता भएको हिसाबले देशभरिमाका सम्बन्धित निकायहरूलाई जसले यसको सम्बोधन गर्नुपर्ने हो, सम्पूर्ण राजनीतिक दलहरू त्यस्तै गरेर सरकारले चाहिँ आफ्नो शिक्षकहरूले उठाएको आवाजप्रति प्रतिबद्ध भएर जति सक्दो छिटो चाहिँ वार्ता, अर्थपूर्ण वार्ताबाट चाहिँ यो समस्या समाधान हुनुपर्छ र शिक्षकहरू पनि आफ्नो मागहरू जति मागहरू चाहिँ छन् ती मागहरूको विषयमा चाहिँ अब सडकमा सधैँभरि आउने होइन, एउटा यसको चाहिँ मोडालिटी परिवर्तन गर्नुपर्छ, आन्दोलनको मोडालिटी परिवर्तन गर्नुपर्छ भन्नेमा चाहिँ कुरा चाहिँ मैले जोरदार साथ राख्न चाहन्छु। हिजो पनि शिक्षक अनि त्यस्तै गरेर पत्रकारहरूमाथि जुन किसिमको आन्दोलन भयो, मैले त्यो आन्दोलनलाई अलिकति नजिकबाटै पनि हेरिराखेको छु। हिजो भएको आन्दोलन प्रति चाहिँ मेरो आफ्नो तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। वास्तवमा बौद्धिक वर्गको आन्दोलन त्यस्तो हुनु हुँदैन। यदि निषेधाज्ञा क्षेत्र तोडेर आन्दोलन गरेको हो शिक्षकहरूले भने यसमा शिक्षकहरू पनि सचिनुपर्छ र होइन अब निषेधित क्षेत्रभित्र रहेर चाहिँ आन्दोलन गरेको हो भन्दाखेरि राज्यले दमन गरेर त्यसरी आफ्नो रूप चाहिँ त्यसरी आन्दोलनकारी माथिको त्यो भइराखेको जुन घटना छ त्यसरी नियन्त्रणमा लिने, त्यो किसिमको पानीको फोहोर हान्ने त्यसो चाहिँ गर्न हुँदैन। यसमा जवाफदेही जिम्मेवार चाहिँ सबै पक्ष रहनुपर्छ र आफ्नो देशको बालबालिका भविष्यका कर्णधारहरूप्रति चाहिँ सबैजना एकदम सचेत सजग रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। वास्तवमा यसमा शिक्षकहरू पनि उत्तिकै जवाफदेही बन्नुपर्छ। वास्तवमा विद्यालयको अभिभावक भनेकै शिक्षकहरू हो। हामीले आफ्नो बालबालिकाहरूलाई अब त्यसरी लामो समयसम्म अन्यलमा राख्दाखेरि उनीहरूको पढाइको कुरा मात्रै होइन नि त, अहिले त नयाँ शैक्षिक सत्र सुरुवातको बेला छ। अब बच्चाहरूले चाहिँ यो आन्दोलनको कारणले कतिपय बच्चाहरू अब विद्यालयभित्र हुनुपर्ने उमेरसम्मका बच्चा पनि विद्यालय बाहिर पनि हुन सक्छन् है। यो आन्दोलनले गर्दाखेरि डिस्कन्टिन्यू धेरै बच्चाहरू हुन सक्छ। त्यसले गर्दा शिक्षकहरूले पनि आफ्नो विद्यालयको अभिभावक भएपछि हामीले आफ्ना बच्चाहरूलाई जे गर्छौँ त्यो विद्यालयका बालबालिका सम्पूर्ण देशभरि सामुदायिक विद्यालयमा पढ्ने बालबालिकालाई त्यही अनुसारको व्यवहार चाहिँ गर्न जरुरी छ। मैले बार बार भन्ने गरेको छु, उहाँहरूसँग हाम्रो संवाद हुँदा पनि चाहिँ यो कुरा राख्ने गरेको छु, आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो आन्दोलन अहिले मात्रै होइन नि त, धेरैपल्ट शिक्षकहरूले आन्दोलन आफूलाई गर्नुभएको छ र सरकारले पनि शिक्षकसँग धेरैपल्ट विभिन्न किसिमका वार्ताहरू गरेको छ। खोइ त वार्ता गरेर चाहिँ एउटा एग्री भएको कुरा कार्यान्वयन गरेको खोइ त। सरकारको तर्फबाट पूर्ण रूपमा विश्वस्त तुल्याउनु पर्यो कि आन्दोलनरत शिक्षकहरूको नेताहरूसँग बसेर यसको आन्दोलनको चाहिँ अब नेतृत्व गरिराखेको शिक्षक महासङ्घसँग बसेर पूर्ण रूपमा उहाँहरूले विश्वस्त तुल्याउनु पर्यो। अब जति सक्दो छिटै यो विषयमा चाहिँ सिरियस भएर पहिलो कुरा वार्ता गर्नु पर्यो। वार्ता गरेको कुरा कार्यान्वयन गर्न चाहिँ सरकार पनि एकदमै प्रतिबद्ध हुन जरुरी छ र बच्चाहरूको भविष्यमाथि चाहिँ कुनै पनि हिसाबले उनीहरूको एउटा यो बच्चाहरूको नैसर्गिक अधिकारलाई चाहिँ यसरी हनन हुन दिनु हुँदैन। यसको लागि राज्य तह र आन्दोलनरत शिक्षकहरू सबैजना चाहिँ उत्तिकै संवेदनशील हुन जरुरी छ।
करिब करिब 40% जनसङ्ख्या ओगटेका नेपालका बालबालिकाहरू जो विद्यालय जाने उमेरका छन्, ती उमेरमा जाने विद्यार्थीहरू नयाँ ड्रेस सिलाएर, नयाँ आफूले पढ्ने चाहिँ नि कापी कलम किताब लिएर अथवा भर्खरै नयाँ भर्ना हुने त पहिलो पटक चाहिँ स्कुलमा जानको लागि चाहिँ आतुर भएर बसेका बालबालिकाहरूलाई चाहिँ यो भर्ना अभियान जसरी मामा घर र स्कुलमा जाँदाखेरि चाहिँ दुवै त्यो खुसी हुनुपर्छ भन्ने छ नि, त्यो खुसीमा चाहिँ अलिकति ब्रेक लागेको छ। त्यो भनेको भर्ना अभियान सञ्चालन भएको छैन र कतिपय विद्यालयहरूले चाहिँ जुन परीक्षाफल प्रकाशन पनि भएको छैन कतिपयको, र त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ एउटा मानसिक रूपमा चाहिँ उनीहरूलाई तनाव सिर्जना भएको छ। हाम्रो स्कुल खुल्ने हो कि होइन, अब अलि पैसा हुनेका परिवारका सदस्यहरू त बोर्डिङ स्कुलतिर जानुभयो, उहाँहरू भर्ना हुनुभयो, म सँगसँगैका साथीहरू, तर हामी आर्थिक अवस्थाले विपन्न भएका, समस्यामा परेका, बोर्डिङमा पहुँच नभएका, निम्न वर्गका भनौँ न, ती बालबालिकाहरू चाहिँ हामी यसरी बस्नु परेको छ। हाम्रो स्कुल चाहिँ नि बन्द छ, सर म्यामहरू चाहिँ अहिले आन्दोलनमा हुनुहुन्छ भनेर त्यो चाहिँ त्यसको मानसिक समस्या छ। अनि घर बस्दै गर्दाखेरि पनि अब के भने मोबाइलहरू चलाउने, अनि मोबाइलहरू चलाउँदाखेरि अब हाम्रा अहिले त अनलाइन सुरक्षाका कुराहरू पनि छन्, के के आउँछ त्यो हेर्ने नहेर्ने भनेपछि अर्को कुरा छ। अब एउटा मनोसामाजिक समस्या पनि त्यसले बढाउँदै गएको छ, मानसिक स्वास्थ्यमा असर परेको छ भने अर्को चाहिँ नि उनीहरूलाई यही बेलामा चाहिँ झन् पहिला कोरोनाकोमा जस्तै एकदम हामी मोबाइल प्रेमी भयौँ नि, त्यस्तै यता अनलाइनको कारणले गर्दाखेरि फेरि बालबालिका अनलाइनबाट हिंसा दुर्व्यवहारमा पर्न सक्ने चाहिँ अर्को सम्भावना पनि यसले सँगसँगै देखिएको छ। अब यसलाई दुईवटा कुरो छ। पहिलो कुरो, शिक्षक महासङ्घले आफ्ना केही पेसागत मागहरू राखेर पेसागत हक तथा अधिकारका निम्ति आन्दोलन गर्ने कुरालाई चाहिँ नि हामी चाहिँ गणतान्त्रिक देश होइन, हामी चाहिँ प्रजातान्त्रिक मुलुक भएको हुनाले उहाँहरूले आफ्ना मागहरू चाहिँ राख्ने, पेस गर्ने, सरकार भनेको अभिभावक हो, अभिभावकसँग माग राख्ने कुरालाई चाहिँ सकारात्मक रूपले लिनुपर्दछ। र तर त्यो अवधि कति भयो भने अब आज 27 दिन पुगिसक्यो। 27औँ दिनमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको आन्दोलन लम्बिँदै जाँदाखेरि अब यता नियमित बालबालिकाले पढ्न पाउने अधिकार जुन चाहिँ बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी जुन महासन्धि छ, महासन्धि 1989 जसलाई नेपाल सरकारले 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको छ। सँगसँगै बालबालिका सम्बन्धी ऐन 2075 छ हामीसँग छ, बालबालिका सम्बन्धी नियमावली छ र सँगसँगै हाम्रो चाहिँ नि नेपालको संविधानको धारा 39 ले बालबालिकाको विषयमा प्रष्ट रूपमा बोलेको छ। यति राम्रो संविधान चाहिँ बालबालिकाको निम्ति यति राम्रो कानुन चाहिँ अरू देशमा छ जस्तो लाग्दैन। सँगसँगै विद्यालय र बालबालिका शान्ति क्षेत्र भन्ने एउटा कार्यढाँचा 2068 छ, जो चाहिँ सबै राजनीतिक पार्टीका व्यक्तिहरू, सबै नागरिक समाजहरू सबैको पहलमा भएको। त्यहाँ पनि कुनै पनि बहानामा विद्यालयलाई बन्द गर्न पाइँदैन, कुनै पनि बहानामा राजनीतिक पार्टीले मात्र होइन, कुनै पनि सङ्घ सङ्गठनले विद्यालयमा चाहिँ नि कार्यक्रम त गर्न पाइन्न, राजनीतिक कार्यक्रमहरू गर्न पाइन्न, विद्यालय छुटाउन पाइन्न भनेर भनिरहेको छौँ। यति कुराहरू भनेको छ, लेखेको कुरा छ। अनि यी कुराहरू सबै ठाउँमा शिक्षक सङ्घ महासङ्घका चाहिँ को पनि विगतदेखि नै प्रतिबद्धता हो, यो कानुन ठिक छ भन्ने उहाँहरू नै हो।
यो सबैले मिलेर बनाएको कुरा चाहिँ अब अहिले चाहिँ पहिला पहिला राजनीतिक पार्टीहरूले यो उल्लङ्घन गर्नुहुन्थ्यो र उहाँहरू विद्यार्थी सङ्गठन राजनीतिक पार्टीलाई चाहिँ हामीले तपाईँहरूले गरेको कमिटमेन्टमा तपाईँहरूले चाहिँ नि आफैले उल्लङ्घन गर्नुभयो भन्थ्यो। अहिले शिक्षकहरू चाहिँ आफ्नो पेसागतको लागि लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि पेसागत मागहरू आफ्नो ठाउँमा छन्, आफ्नो पेसागत हकित अधिकारको कुरा गरिराख्दाखेरि वर्तमानका साझेदार भविष्यका कर्णधार बालबालिकाहरू जो चाहिँ पढ्न पाउनबाट वञ्चित गर्ने भनेको उनीहरूको नैसर्गिक अधिकार चाहिँ हनन भएको छ। त्यसैले होला सर्वोच्च अदालतले पनि एउटा फैसला गर्यो अस्ति, यो चाहिँ त्यो वार्ता गर्नु, संवाद गर्नु, छिटो समस्या समाधान गर्नुहोस् भनेर अदालतबाट आएको र त्यसै त्यो सँगसँगै हो। अब अहिले कतिपय पालिकाहरूले चाहिँ नि आफ्नो पालिकालाई चाहिँ छिटो खुलाउन छ, कहीँ कहीँ अभिभावकहरूले आफैले गएर खोल्न थाल्नु भएको छ। भोलि यी बालबालिकाहरू यी अभिभावक पनि सडकमा आएर चाहिँ नि किन विद्यालय बन्द भयो भनेर भन्नुभयो भने यसलाई कसले थेग्न सक्छ, हामी थेग्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ गम्भीर विषय चाहिँ अहिले उठान भएको जस्तो लाग्दछ। अब एउटा मुख्य कुरो त विधेयक चाहिँ जुन कानुन लामो समयसम्म आउनु पर्ने त्यो आएन भन्ने छ। अब अहिले पछिल्ला दिनहरूमा विगतमा कतिवटा सम्झौता भए, को कोसँग सम्झौता भए, को को पार्टीको मन्त्री हुनुहुन्थ्यो, को को चाहिँ पार्टीले नेतृत्व लिनुभएको थियो, त्यो एउटा पाटो होला। त्यो उहाँहरूले पनि आफूले पनि समीक्षा गर्नु पर्यो। यो सत्तामा हुँदाखेरि चाहिँ नि सबै कुरा चाहिँ राम्रो, अनि सत्ताबाट बाहिर गइसकेपछि चाहिँ नि गरेन भन्ने कुरा भन्दा पनि यो एजेन्डा चाहिँ नि अहिले उहाँहरूले उठाउन खोजेको कुरा, बालबालिकाको कुरा सबैको छ भन्ने कुरा गरिराख्नु भएको छ नि, यो एजेन्डा चाहिँ नि मुख्य सबै राजनीतिक दल पार्टीको एजेन्डा बन्नु पर्यो। यो माग सम्बोधन गर्नको निम्ति अहिले सरकारले मात्रै चाहेर भन्ने मलाई चाहिँ लाग्दैन, किनभने यो त बजेटको कुरा छ। उहाँले उठाएका मागहरूमा चाहिँ सरकारले कतिपय चाहिँ आर्थिक हिसाबले जोडिएका कुरा छन्, कति कानुनी हिसाबले जोडिएका छन्, कति व्यवहारिक हिसाबले जोडिएका छन्। राज्यले कति थेग्न सक्छ, हाम्रो आर्थिक स्रोत के छ, हामी त्यसलाई धान्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ नि सरकार मात्र होइन, सबै राजनीतिक दलले एउटा साझा धारणा बनाउनुपर्छ। किनभने विधेयक पास गर्ने बेलामा त सरकार एक्लैले पास गर्ने होइन, यसमा चाहिँ प्रतिपक्ष दलहरूको पनि हुन्छ। तर प्रतिपक्ष दलहरू सबैले चाहिँ यसमा के कुरामा ध्यान दिनु पऱ्यो भने यो आन्दोलनलाई चाहिँ नि उस्काउने, हाम्रो पनि ऐक्यबद्धता छ भन्ने, अनि फोरममै गएर सडकमै गएर भाषण गर्ने, भोलि हामी पनि आउँछौँ भन्ने होइन कि अब यसलाई कसरी सल्टाउने भनेर पार्लियामेन्टमै बोल्नु पऱ्यो, विधायन समितिमै बोल्नु पऱ्यो, जहाँ बोल्नुपर्ने हो त्यो ठाउँमा बोल्नु पऱ्यो। मिडियामा र सडकमा गएर बोल्नुभन्दा पनि पोलिटिकल लिडरहरू चाहिँ त्यहीँ बस्नु पऱ्यो, त्यहीँ छलफल गर्नु पऱ्यो र त्यहीँबाट निष्कर्ष निकाल्नुपर्छ होला। एउटा कुरो। अर्को कुरा, हामीले शिक्षकहरूको आन्दोलनको कुराहरू गरिराख्दाखेरि चाहिँ अब उहाँहरूका आन्दोलनको सुरु सुरुका आन्दोलनहरू एकदमै शान्तिपूर्ण, एकदम भद्र तरिकाबाट, रमाइलो तरिकाबाट उहाँहरूले गरिराख्नु भएको थियो। जति दिन लम्बिँदै गयो, लम्बिँदै जाँदाखेरि के भयो भने यो उहाँहरूको संस्थागत निर्णय होइन, महासङ्घको संस्थागत निर्णय होइन। अब त्यहाँ थरीथरीका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नि हामी बङ्गलादेश बनाउँछौँ शिक्षकहरूले, हामी यस्तो गर्छौँ भन्ने, अरूलाई चाहिँ नि बोल्ने भाषाहरू चाहिँ तुच्छ शब्दहरू बोल्ने, राजनीतिक नेतृत्वहरूलाई गाली गर्ने खालका कुराहरू चाहिँ त्यस्ता खालका प्रसङ्गहरू पनि त्यहाँ आउन थालेछन् यो सामाजिक सञ्जालहरूमा। हामी के चाहन्छौँ भने शिक्षकहरूले गरेका शान्तिपूर्ण आन्दोलनमा यस्ता खालका तुच्छ शब्दहरू चाहिँ नि उहाँहरूले बोलेका चाहिँ सोसल मिडियाहरूमा छ्यापछ्याप्ती भयो भने हाम्रा बालबालिकाहरूले के सिक्छन्? अब हिजो पनि देखियो, हामीले हिजो चाहिँ नि निषेधित आज्ञा चाहिँ निषेधित क्षेत्र चाहिँ तोड्नु हुँदैन भन्ने कुरा चाहिँ हिजो त्यो पार्टीहरूले तोडेको भए यी पार्टीहरू उग्र भए यसो गर्न हुँदैन भनेर उहाँहरूले नै भन्नुहुन्थ्यो। तर अब हिजो चाहिँ नि संस्थागत निर्णय त हो जस्तो लाग्दैन मलाई विश्वास छैन। तर पनि के हुन्छ भने निषेधाज्ञा तोड्ने प्रयत्न गर्नुभयो, प्रयत्न गरिसकेपछि प्रहरीले बल प्रयोग गर्ने भयो, नतोड्नु भन्ने भयो, त्यो प्रहरीको कुरा भयो। अब एकजना पत्रकार चाहिँ घाइते हुनुभयो, थुप्रै शिक्षकहरू घाइते हुनुभएको छ। घाइतेहरूको हामी शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। सरकारले चाहिँ नि घाइतेहरूको निःशुल्क उपचारको निम्ति हामी नागरिक संस्थाको तर्फबाट माग पनि गर्दछौँ। तथापि हामी चाहिँ नि अब त्यहाँ पछि ढुङ्गा पनि प्रहार भयो। अब शिक्षकहरूले काठमाडौँको सडकमा आएर प्रहरीलाई ढुङ्गा हान्न थालिसकेपछि अब हाम्रा बालबालिकाले के सिक्छन् भन्ने तर्फ पनि हामीले ध्यान दिनु पर्यो। उहाँहरूको इन्टेन्सन खराब छैन होला, परिस्थितिले उहाँलाई त्यो पार्यो होला, तथापि हामी के सिकाउँदैछौँ? हामी धामी झाँक्री चाहिँ नि अब धामी झाँक्रीबाट पार लाग्दैन, हामी वैज्ञानिक पद्धतिमा आयौँ, अब उपचारका प्रक्रियामा जानुपर्छ भनिरहेको छौँ। उहाँहरू चाहिँ धामी झाँक्रीको नक्कल गरिराख्नु भएको छ। उहाँहरूले गाउने गीतहरू, उहाँहरूले हाम्रा देशका राजनीतिक नेताहरू जसले राजनीतिकमा ठुलो योगदान पुऱ्याएर जेल नेल खाएर आउनु भएको छ होला, कति काम गर्न सक्नुभयो सक्नुभएन आफ्नो ठाउँमा छ, तर उहाँहरूले बोल्ने भाषा हाम्रा भाइ बहिनीहरूले युट्युबमा हेर्नुभयो भने, त्यो गाली उहाँहरूले सुन्नुभयो भने हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूले के सिक्छन्, कसरी सिकाउने भन्नेतर्फ चाहिँ उहाँहरू आयोजक नै यसमा अलिक बढी सजग हुनुपर्छ। पहिलो कुरो त मैले अघि नै भने, यो एउटा सरकार अथवा एउटा मन्त्री, एउटा प्रधानमन्त्रीको लेभलबाट भन्दा पनि यो विधेयकमा छलफल भइरहेको छ। यो चाहिँ हाम्रो माननीय अमरबहादुर थापा हुनुहुन्थ्यो त्यो शिक्षा समितिको, त्यो समितिबाटै छलफल हुँदै हुँदै गएको छ। अनि त्यसपछि चाहिँ मन्त्रीले पटक पटक वार्तामा बोलाउनु भएको छ।
अनि वार्तामा गयौँ फर्क्यौँ हो होइन भन्ने खालका कुराहरू पनि छन्। अनि त्यसपछि प्रधानमन्त्रीसँग पनि चरणबद्ध रूपमा बसेको छ। त्यो बस्नेमा चाहिँ सरकारमा रहेका कोलिसनका अरू मन्त्रीजीहरू पनि सँगै हुनुहुन्छ। केही प्रयत्नहरू भए तर ढिलो भयो। यो अलि पहिल्यै समाधान गर्नुपर्थ्यो कि राज्य अब अहिलेको सरकारलाई मात्रै दोष दिएर चाहिँ नि उम्कने ठाउँ छ जस्तो त मलाई लाग्दैन। मैले अघि डकुमेन्ट हेर्दै थिएँ, यहाँभन्दा पहिला त 5-6 वटा यस्तो चाहिँ नि हस्ताक्षर चाहिँ गरिराख्नु भएको रहेछ। अनि हिजो जसले हस्ताक्षर गर्नुभएको थियो र हस्ताक्षर गरेका केही समय उहाँहरू सत्तामै हुनुहुन्थ्यो, तर उहाँहरूले त्यो माग पुरा गर्न सक्नु भएन। अहिले चाहिँ अब आउनु पऱ्यो, हामी पनि सडकमा आउँछौँ भनिदिँदाखेरि त के भयो भने त्यो त आन्दोलनलाई उस्काउने भड्काउने काम भयो। त्यो महासङ्घको आह्वान गरेको आन्दोलन चाहिँ पेसागत, विशुद्ध पेसागत आन्दोलन हुनु पऱ्यो। त्यो फेरि राजनीतिक आन्दोलनतिर गयो भने त यसले त धेरै रूप लिन सक्छ नि। हामी त फेरि त्यो पनि विद्यालय र बालबालिकासँग जोडिएको संवेदनशील विषय छ। भाइ बहिनीहरू पढ्न पाएको छैनन्। 12 कक्षाको जाँच 11 गतेबाट भनेर चाहिँ नि सबै तयारी गरे भाइ बहिनीहरूले, उनीहरूलाई चाहिँ भयो नि 11 गतेपछि यो 21 गतेसम्म त जाँच सकिएर कहाँ कहाँ घुम्न जाने, को कोलाई भेट्न जाने, पुरै फ्रेस हुने भनेर भाइ बहिनीहरूले पुरै योजना बनाएर बस्नु भएको थियो। अब लास्टमा के भइदियो भने 21 गते सरेको छ। अब त्यो 21 गते पनि हुने हो नहुने हो भन्ने कुराहरू भन्न सक्ने स्थिति देखिया छैन। 11का भाइ बहिनीहरू तयारी हुनुहुन्छ। अब त्योभन्दा पीडाको कुरा त के भन्नुहुन्छ भने अब भाइ बहिनीहरूको रिजल्टै आएको छैन अहिलेसम्म। अनि 8 कक्षामा को रिजल्ट चाहिँ पालिकाले निकाल्ने ठाउँमा अहिलेसम्म कतिपय ठाउँमा निकालिएको छैन। अनि कतिपय चाहिँ अब यो यसमा सत्यता नहोस् भन्ने म चाहन्छु। तथापि चाहिँ हामी चाहिँ यता चाहिँ नि एकदम पब्लिक स्कुलको कुरा गरिरहेछौँ, अनि हामी चाहिँ नि फेरि तिनै सङ्घ सङ्गठनमा लाग्नुभएका चाहिँ नि हाम्रा आदरणीय नेताहरू शिक्षक सङ्घ सङ्गठनमा लाग्नु भएको छ, महासङ्घमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ फेरि बोर्डिङको प्रचार गर्दै हिँडेका चाहिँ कुराहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेछन्। अब यसले के देखायो भने चाहिँ कता यता आन्दोलन गर्ने र निजीलाई बढी पोसाउने काम पो हुन थालेको हो कि यसमा भित्रभित्र यो पो हो कि भन्ने खालका कुराहरू पनि आशंकाहरू पनि उपलब्ध भएछन्। त्यस कारणले गर्दाखेरि हामी विद्यालय र बालबालिका शान्ति क्षेत्र हौँ। अहिले ग्लोबल रूपमा चाहिँ नि यो एजुकेसनको लागि चाहिँ एउटा यो एक्सन विक पनि हो। यो बेलामा चाहिँ एकदम विद्यालय बालबालिकालाई भर्ना गर्ने, उनीहरूको अधिकारको विषयमा कुरा गर्ने, अब तिनटै सरकारको नीति कार्यक्रम बजेट बन्दैछ, यो बन्ने कार्यक्रममा बेलामा चाहिँ नि विद्यालयको खाजा कार्यक्रमको रकम बढाउनु पर्छ भनेर आउने, विद्यालयमा बाल संरक्षण मापदण्ड बनाउनु पर्छ भनेर आउने, अनि त्यसपछि गएर बालबालिकाहरूको पोषणको भत्ता चाहिँ 25 जिल्लामा मात्रै छ, यसलाई 77 जिल्लामा बनाउनु पर्छ भनेर आउने, सबैको बजेट कोड छ, बालबालिकाको लागि बजेटको अब करिब करिब 12% मात्रै छ शिक्षामा, अब 20%को कुरा वकालत त गरिराख्नु भएको छ। त सँगसँगै ती बालबालिकाहरूको अरू अतिरिक्त क्रियाकलापमा कसरी जोड्न सकिन्छ भन्ने, विद्यालयमा चाहिँ बालबालिकाहरूको एक्सन प्लान बनाउने, अब यो वर्षभरि के कार्यक्रमहरू गर्ने भन्ने एक्सन प्लान, त्यही पनि यही आन्दोलनमा सडकमै एक्सन प्लान बनाएर बसेको भए पनि हुन्थ्यो। त्यहाँ त एक्सन प्लान भन्दा नि अरू प्लान हुने हुने कि भन्ने चिन्ता चाहिँ भयो। यसको प्रत्यक्ष र सबैभन्दा बढी असर चाहिँ नि सरकारी विद्यालयलाई पर्यो, त्यहाँका बालबालिकालाई पर्यो, त्यो पनि विपन्न बालबालिकालाई पर्यो, अपाङ्गता भएकालाई पर्यो, यौन तथा लैङ्गिक अल्पसङ्ख्यक भएका बालबालिकालाई पर्यो, विभेदमा परेका, जोखिममा परेकालाई पर्यो। अब चाहिँ यसले शैक्षिक सत्र धकेलिने खतरा बढ्यो। हामीसँग मनसुन छ, फेरि यो चट्याङहरू छ, विपद छ। अब हामी विपद मैत्री चाहिँ नि हाम्रा कतिपय संरचनाहरू छैनन्। यो खालको कुराहरूले चाहिँ हामीलाई के छ भने एउटा कुराले अर्को कुरालाई हानिरहेछ। त्यस कारणले गर्दाखेरि सरकार पनि संवेदनशील हुनु पर्यो, यथाशक्य छिटो यसलाई वार्ताद्वारा समस्याको समाधान गर्नु पर्यो। पुरा गर्न सक्ने माग चाहिँ हामीले पुरा गर्छौँ भनेर यो 1 2 3 4 5 यो पुरा गर्छौँ भन्नु पर्यो। पुरा गर्न नसक्ने चाहिँ यो कारणले अहिले हामीले पुरा गर्न सक्दैनौँ, प्रयत्न गर्छौँ भनेर भन्नु पर्यो। र कानुन छिटो ल्याउनु पर्यो। र कानुन छिटो ल्याउने र यो गर्ने कुरामा त हाम्रो चाहिँ नि महासङ्घले गरेको कार्यक्रममा हाम्रो चाहिँ नि ऐक्यबद्धता छँदैछ, तर पनि हामीले हाम्रो आन्दोलन पेसागत हकको कुरा गर्दाखेरि बालबालिकालाई र विद्यालयलाई केन्द्रबिन्दुमा राख्न पर्यो र केन्द्रबिन्दुमा राखेर अघि बढ्नका निम्ति म चाहिँ महासङ्घलाई अहिले आन्दोलनमा रहनुभएकालाई मैले अनुरोध गर्न चाहन्छु र सरकारलाई चाहिँ नि यथाशक्य छिटो हाम्रो सरकारको संवैधानिक व्यवस्था अनुसार हामीसँग भएको स्रोत साधन अनुसार गर्न सक्ने कुराहरू चाहिँ तत्काल पुरा गर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। यो कानुन चाहिँ तपाईँको के छ भने यो जति फर्स्ट ट्र्याकमा गयो भने पनि यो त प्रोसेसमा गएर राष्ट्रपतिले लाछाप लगाइसकेपछि प्रमाणित भइसकेपछि नै आउने हो नि त विधेयक त। त्यस कारणले गर्दाखेरि यसका निम्ति केही यो प्रोसेस पनि अगाडि बढाउने र केही बजेटबाट सम्बोधन गर्ने कुराहरू चाहिँ सरकारले चाहिँ यो कुरा चाहिँ हामी बजेटबाट चाहिँ नीति कार्यक्रम र बजेटमा लिएर आउँछौँ भनेर चाहिँ सरकारले लिखित प्रतिबद्धता गर्ने र आन्दोलनमा जो रहनुभएका चाहिँ नि हाम्रो आयोजकहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले चाहिँ तत्काललाई विद्यालय भर्ना अभियानमा लाग्ने, परीक्षाफल प्रकाशन गर्ने र पढाउन सुरु गर्ने। होइन भोलि सरकारले चाहिँ नि आफूले गरेको कमिटमेन्ट पुरा गरेन भने त फेरि चाहिँ लोकतन्त्रमा फेरि आउन, शान्तिपूर्ण आन्दोलन गर्न, फेरि झकझकाउनको निम्ति त बाटो प्रशस्त खुला छ नि त। त्यस कारणले गर्दाखेरि यो लामो समयसम्म 27-27 दिनसम्म उहाँहरूलाई पनि गाह्रो भइसक्यो। अब त्यत्तिकै ऋतुवाद जान पनि गाह्रो छ, अब केही न केही कोसेली लिएर जाउँ भन्ने छ। त्यो कोसेली चाहिँ नि लिएर जाने भनेको एउटा उहाँहरूले चाहिँ हामीलाई यो एक थान विधेयक भए मात्र भन्नुभएको छ, तर विधेयक मात्रै भएर भएन, विधेयक पनि कार्यान्वयन हुने खालको हुनु पऱ्यो। विधेयक कानुन बनाउने, यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्ने, अनि राष्ट्रले थेग्न सक्ने बनाउनु पऱ्यो एउटा। अर्को अब कतिपय संवैधानिक मागहरू छन्, संविधान संशोधन गर्नुपर्ने कुराहरू छन्। हामी सङ्घीयतामा छौँ, सङ्घीयतामा चाहिँ के छ भने स्थानीय तह प्रदेश सरकार छ, अनि त्यसपछि सङ्घीय सरकार छ। स्थानीय तहलाई थप चाहिँ दरिलो भरिलो बनाएर चाहिँ नि हाम्रो गाउँ गाउँमा सिंहदरबार भनिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग जे उपलब्ध स्रोत साधन छन् ती उपलब्ध स्रोत साधनलाई चाहिँ प्रभावकारी रूपमा कसरी काम गर्न सकिन्छ, बढीभन्दा बढी बालबालिकाहरूलाई विद्यालयमा कसरी सामुदायिक विद्यालयमा ल्याएर भर्ना गर्न सकिन्छ, त्यहाँ अपाङ्गतामा भएका, विपन्न भएका, जोखिममा परेका, बाहिर रहेका बालबालिकालाई कसरी भित्र ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ शिक्षकहरूको पनि एजेन्डा हुनु पर्यो, नागरिक सङ्घ संस्था सरकारको सबैको एजेन्डा भयो भने मात्रै हामीले चाहिँ नि यो अभियान पुरा गर्न सक्छौँ। अब उता भर्ना पनि नहुने, यता चाहिँ नि हाम्रो आन्दोलन पनि छिटो हुने भन्ने कुरो दुवैतिर त हुँदैन। त्यो भए राज्यले त लगानी गरिरहेको छ नि, अहिले 27 दिन आन्दोलन गर्दा पनि उहाँले त तलब खाइराख्नु भएको छ, राज्यको चाहिँ नि उहाँ सेवा सुविधा लिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले के कुरामा पनि उहाँले के ध्यान दिनु पऱ्यो भने चाहिँ उहाँहरूले विद्यालय फर्कने, त्यो भाइ बहिनीहरूलाई विद्यालयमा भर्ना गर्ने खालका कुराहरू, के के ग्याप भयो यो बिचमा 27 दिनका बिचमा ग्याप भएका कुराहरू कहीँ केही भइरहेछ होला होइन, त्यसलाई पुरा गर्ने खालको कुराहरू गर्नु पऱ्यो। स्थानीय सरकारसँग चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारभित्र रहेर अहिले जहाँ हुनुहुन्छ त्यहीँबाट गर्ने, थप उपलब्धिको लागि चाहिँ प्राप्त उपलब्धिलाई रक्षा गर्ने, थप नयाँ उपलब्धि हासिल गर्नको निम्ति चाहिँ त निरन्तर पहल गर्ने हो। निरन्तर पहल गर्ने कुरामा सकारात्मक काममा त हिजो राजनीतिक पार्टीका घोषणापत्रहरूमा पनि कतिपय कुरा लेखिया छन्, कतिपय कुराहरू चाहिँ नि पहिला उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ, तर के भयो भने चाहिँ यो एग्रिमेन्ट गर्ने छोड्ने, एग्रिमेन्ट गर्ने छोड्ने भएर उहाँहरूलाई पनि इरिटेट भएको हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो पोलिटिकल लिडरहरू पनि संवेदनशील भइदिनु पऱ्यो र आखिर जे जे कुरा गऱ्यो भने नि विद्यालय र बालबालिकालाई चाहिँ केन्द्रबिन्दुमा राख्नु पऱ्यो भन्ने नै मलाई लाग्छ। बालबालिका र विद्यालयलाई केन्द्रबिन्दुमा राख्नु पऱ्यो, त्यसपछि अरू समस्याको समाधानहरू त हुन्छ भन्ने लाग्छ। हामी निराशावादी हुन्न, किनभने शिक्षकहरूले सधैँ हामीलाई आशावादी हुन सिकाउनु भयो, अनि हामीलाई आशावादी हुन सिकाउने अनि आफू निराशावादी हुनु चाहिँ भएन। टाइम लाग्यो, धेरै वर्ष भयो, उहाँका पनि पीडाहरू छन् होला, उहाँहरूको पीडामा चाहिँ नि मलम लगाउने काम चाहिँ अभिभावकको हिसाबले सरकारले हो, तर यो चाहिँ आर्थिकसँग जोडिएको, नीतिसँग जोडिएको, कानुनसँग जोडिएको हुनाले चाहिँ सबै राजनीतिक दलहरू यसमा एक ठाउँमा आउनु पर्यो र कुनै पनि आन्दोलनका चाहिँ नि आन्दोलनमा गएर उस्काउने, त्यहाँ चाहिँ एकैबद्धता जनाउने नाममा चाहिँ नि आन्दोलनलाई चाहिँ झन् उग्र बनाउने, हामी पनि सडकमा आउँछौँ भन्ने खालका अभिव्यक्तिहरू कुनै पनि राजनीतिक पार्टीका व्यक्तिहरूले चाहिँ दिनु हुँदैन। एकले अर्कालाई सम्मान गर्नु पर्यो, मिलेर समस्याको समाधान गर्ने दिशामा हामी जान सक्यौँ भने चाहिँ बाल अधिकारको संरक्षण हुनसक्छ, सम्वर्धन हुनसक्छ। हामीले बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा बनाएका छौँ, विद्यालय र बालबालिका शान्ति क्षेत्र भनिरहेका छौँ, बालविवाह मुक्त बनाएका छौँ, बालश्रम मुक्त बनाएका छौँ, विद्यालयमा चाहिँ बाल संरक्षणको मापदण्ड हुनु परेको छ भनेको छौँ, अझ बाल संवेदनशील सामाजिक सुरक्षाका कार्यक्रमहरू प्रभावकारी रूपमा हुनु पर्यो भनिरहेका छौँ। अब बालबालिकाको लागि छुट्टै बजेट कोड आउनु पर्छ, यी एजेन्डा पनि शिक्षकहरूको एजेन्डा हुनु पर्यो र अनि हाम्रा अतिरिक्त क्रियाकलापहरू चाहिँ नि बालबालिकाको नेतृत्वमा हुनु पर्यो, बाल सभ्यता प्रवर्धन गर्नु पर्यो। अब हामीले थुप्रै शासन पद्धतिका कुरा गरेका छौँ, बाल मैत्री शासन, पोषण मैत्री शासनको कुरा गरिरहेका छौँ, यी कुराहरूलाई पनि सँगसँगै लिएर जानु पर्यो। शिक्षकको आन्दोलनको माग के हुनु पर्यो भने बाल मैत्री शासन चाहिँ नि प्रवर्धन हुनु पर्यो भन्नु पर्यो, पोषण मैत्री शासन प्रवर्धन हुनु पर्यो, बालबालिकाको लागि गरेको लगानी शिक्षा बाहेक अरूमा गरेको लगानी पुगेन, थप गर्नु पर्यो भन्ने खालको पनि हुनु पर्यो। उहाँहरूले चाहिँ यो ढङ्गबाट उहाँहरू पनि लाग्नु पर्यो, सरकार पनि संवेदनशील हुनु पर्यो र सबैले आफ्ना आफ्ना पार्टीका घोषणापत्र पनि पल्टाएर हेर्नु पर्यो। पहिला आफू मन्त्री प्रधानमन्त्री हुँदाखेरि गरेका चाहिँ नि सम्झौताहरूलाई पनि पल्टाएर हेर्नु पर्यो र त्यसलाई ती आएका कुरालाई सम्बोधन गर्न सक्नु पर्यो। र म चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको तर्फबाट, नागरिक सङ्घ सङ्गठनहरूको तर्फबाट के आह्वान गर्न सक्छु भने जो जो जहाँ जहाँ हुनुहुन्छ आन्दोलनमा चाहिँ आउनुभएका त आन्दोलनमै हुनुहुन्छ, नआउनुभएकाहरूले चाहिँ विद्यालय खोलिदिनुहोस्, अभिभावकसँग स्थानीय तहसँग मिलेर भर्ना अभियान सञ्चालन गरिदिनुहोस्, परीक्षाफल प्रकाशन गरिदिनु, बाल अधिकारको बालबालिकाले पढ्न पाउने अधिकारको चाहिँ संरक्षण गरिदिनु। यो चाहिँ राज्यको पनि दायित्व हो, हामी नागरिकको पनि दायित्व हो। हामीले हाम्रो सानो हुँदाखेरि हाम्रो उमेरमा हामीले चाहिँ नि यसरी चाहिँ नि पढ्न नपाएको भए अथवा चाहिँ तपाईँको समयमा भर्ना हुन नपाएको भए, समयमा त्यो नयाँ कापी कलम किताब किनेर ठिक्क परेको मान्छे चाहिँ स्कुल जान नपाएको भए हामीलाई कस्तो हुन्थ्यो भन्ने कुरो चाहिँ एकचोटि आफैले आफैलाई फर्केर हेरिदिउँ र संवेदनशील बनिदिनको निम्ति म आग्रह गर्न चाहन्छु।